डिलामुनि कृष्ण नमस्कार।
नमस्कार भाइ।
त्यो हिजो एउटा खेम दाईले लेखेको कमेन्ट पढ्नुभयो हजुरले?
ए मैले त्यो निवेदन लेख्ने ख्याम वकिलले त्यो लेखेको कमेन्ट मैले पढेँ। डिलामुनि कृष्णले कुकुर त त्यस्तै हो बिरालो भनेर लेख्नु भएको रहेछ। किनभने मैले उहाँलाई नि भनेको होइन, कसैलाई भनेको नि होइन, तर स्याललाई दशलासी सहर पस्छ अरे के, उँधौली लाउँछ अरे के, उँधौली लाउने त्यत्तिकै भयो। उँधौली लाउने भएपछि अब कहाँबाट के कुरो आउँछ, कहाँ कस्तो के हुन्छ त्यो वास्ता गर्दिनँ भाइ मैले।
होइन, भन्न खोजेको अर्थ के हो? स्याललाई ऊ भएपछि ऊ पस्छ भनेको अर्थ के हो?
अब स्याललाई दशलासी उँधौली पस्छ भनेपछि अब उसले सबै छोड्यो के, अब मैले यो संसार छोडेर अब गएँ म अब तल सहरतिर पसेँ।
भनेपछि खेम दाई अब सहर पसे कि के हो गुरु?
अब ख्यामदाईलाई भनेको नि होइन, होइन ख्यामदाईलाई मैले यति मान सम्मान गर्दा गर्दै मैले कति दिन भयो फोन हाने, मेसेन्जरमा हाने, फोन उठ्दैन त्यो कुकुर देखाइसकेपछि होइन।
उठेन, अहिले नै हानियो।
अहिले पनि हानियो नि प्रत्यक्ष। अझ उहाँलाई मेरो मोबाइलबाट नउठाएर उहाँको आफ्नै जन्मदिने आमाको पनि हालेँ होइन, तर उठेन।
हानियो हानियो।
यो त्यहाँ छ भन्ने कुरो यिनलाई थाहा भइसक्यो। खेम दाई अब त्यो आफ्नो आफ्नो सोखको इच्छाको कुरो, तपाईँले दुईवटा कुकुर पाल्नुभयो, मैले एउटा पाल्ने हौँ, खत्रै पाल्ने हौँ।
हजुरले कुकुर पाल्न सक्नुहुन्न अरे के, बिरालो पालेर बस्नु अरे, बरु बिरालो पठाइदिन्छन् अरे।
के यस्ता जब ऐनो खोर्सेर मान्छे साउ कहिले मर्ला, घरका मान्छे कहिले मर्ला भनेर ऐनो खोर्सेर पाल्ने जात पाल्ने मान्छे हो डिलामुनि किन
त्यसरी भनेनन् अझ हजुरलाई, तपाईँसँग कुकुर पाल्ने क्षमता छैन अरे, बिरालो मात्रै पाल्ने हो अरे हजुरले भन्न खोजे।
खोजे। मेरो साराले हिजो बेलुकाको सामाजिक सञ्जाल हेर्ने बित्तिकै भिना तपाईँले यो 52 सालमा कुरो गर्नुभएको थियो, मधेसमा मेरो घर जग्गा भयो भने म नवलपरासीको सुनोलमा घर जग्गा भयो भने म बस्दिनँ। अब मेरो लक्ष्य अन्तिमको लक्ष्य त्यो रोल्पाको थबाङमा जाँदाखेरि त्यो कुकुर देखेँ, त्यो कुकुर मधेसमा टिक्दैन, म पहाडैमै बस्छु भनेर भनिसकेपछि हिजो मेरो सालाले नि तपाईँको इच्छै कुकुरमा छ, ल भोलि तुरुन्त बुटवल झर्नुहोस्, तपाईँलाई म रोल्पाको थबाङ लान्छु भनेको थियो। अहिले त्यो कुकुरको बच्चा पाउँदैन, मक्सिर पुसमा त्यो कुकुर ब्याउँछ। अनि त्यो हो भाइ, अझ 5-7 वर्ष मैले कुकुर पाल्दिनँ त्यो भने।
अझै 5, 6, 7 वर्षपछि भनेपछि उनले बिरालो बिरालो भनेछन् कि बिरालै पाल्ने हो?
होइन, आफूले बिरालो पाल्ने भएर त होला कि अर्कालाई बिरालो पाल्छन् भनेको। अनि खेमे दाई वकिल मान्छे कस्तान् भन्ने कुरो सामाजिक सञ्जालमा मान्छेले हेरेको छैन।
होइन, मलाई त कस्तो लाग्छ भने डिलामुनि कृष्णका बाख्रा छन्, भैँसी छन्, गोरु छन्, परिया छन्, मौरी छन्, होइन?
गोरु छ, परिया छन्, मौरी छ,
डिलामुनि कृष्णलाई एउटा बिरालो मात्रै पाल्न सक्ने भन्ने, हात्ती पाल्न सक्छन् जस्तो लाग्छ क्या मलाई डिलामुनि कृष्ण।
हात्ती पाल्न नि सक्छ डिलामुनि कृष्णले। खेमे दाईले आफूले गोरु पालेर आफ्नो गोरुको हाला का बरु त्यो दुनियाँको गोरुका त्यो नौटङ्की नाटक देखाएर नहाला क्या यार वकिल खेमे दाई।
डिलामुनि कृष्णले त आफ्नै बाख्रा, आफ्नै भैँसी, आफ्नै गोरु हो हालेको, हल गोरु छन् भनेपछि तिमीले कुकुर होइन बिरालो पाल्न सक्छौ भनेर हेपे,
हो हालेको छु छन्, उनले आफै सक्दैनन् बिरालो पाल्न अनि अर्कालाई भन्ने भएन नि यार। त्यति नै हो भाइ मेरो कुरो।
बिरालोलाई हेप्ने है।
अब त्यो हेपुन नै पनि मलाई
त्यो डिलामुनि कृष्णलाई बिरालोसँग जोडेर हेपे।
त्यो के फरक पर्दैन। खेमे दाइले आफैले गर्न नसकेपछि मैले त सक्दिनँ भन्छ अरे, अनि स्याल चाहिँ सहरतिर तलतिर झर्छ अरे क्या, त्यस्तो। अब आफूले नसकेपछि त त्यसले पनि सक्दैन भन्ने पऱ्यो।
अब खेम दाईले फेरि यो भिडियो हेरेपछि के आउँछ कमेन्ट?
अब खोइ जेसुकै हालोसम्म मैले यति फेरि फोन हाने उठाइन। अब उनले मलाई कम्ती भने 20 पटक मेसेन्जरबाट र 20 पटक फोनबाट हाने मात्रै डिलेमा किनभने फोन उठाउँछ, नत्र फोन उठाउँदैन, नत्र मोबाइलबाटै डिलिट हानिदिन्छु मैले। अब
भनेपछि डिलामुनि कृष्णको फोन नउठाउने, यहाँ आउँदा झगडा गर्न पर्ने, गफ गर्न पर्ने, डिलामुनि कृष्ण चाहिने, चिया पकाउ भन्ने।
नउठाउने
अहिले डिलामुनि कृष्ण काठमाडौँ गएँ भन्दैमा डिलामुनि कृष्णको फोन नउठाउने, बिरालो पाल्न बस अरे।
नउठाउने भन्ने नि भयो नि। ल हजुरलाई धन्यवाद छ खेमे दाइ।
ठिक छ, ठिक, हस्।